र्यालीको लागि हाम्रो धरानबाट लाखे, धरानको पुरानो बजारको लाखे लिएर आएको छ। यो भनेको 70 वर्ष पुरानो लाखे हो। यो वर्ष वर्षमा हामीलाई बोलाइराखेकोले यो पालि पनि हामी आउनु पाएको धेरै धेरै खुसी लागिरहेछ।
विगतमा पनि तपाईँ आउनु भएको थियो यहाँ?
पहिला हामी सालिन्दा आइरहेको छौँ। यो जुन पुल भत्किनुभन्दा पहिला पनि हामी सालिन्दा आइरहेछौँ, तर अचानक पुल भत्किएपछि 2-4 वर्ष हामी ग्याप भयौँ। 2-4 वर्षपछि फेरि हामीलाई रायन दाजुहरूले यहाँको बिजनबारीका हामी सबैले माया गरेर हामीलाई बोलाउनु भएकोमा हामी आफ्नो नेवारको सांस्कृतिक झल्काउनुको लागि यो बिजनबारीमा 2022मा हामी आइरहेको छौँ।
भोलि तपाईँहरू कस्तो प्रकारले तपाईँले यो गर्नुहुन्छ?
यो हाम्रो अब र्यालीमा फुलपातीको अगाडि अगाडि हामी लाखे नाच।
यानि मेन शोभा तपाईँको फुलपातीको लाखे नै हुन्छ होला।
हजुर, त्यहाँ बाजाले गर्दाखेरि नानीहरू केटाकेटीहरू उत्साह हुन्छ, रमाइलो गर्नुपर्छ र लाखे भनेको एउटा अर्कै रूप लिएर आएको हुन्छ होइन।
मेन।
त्यो हेर्नुको लागि सबैजना सायद आतुर भएकोले हामीले अहिले एक झलक देखाएको छौँ।
र भोलिको लागि सबैलाई के मेसेज दिन चाहनुहुन्छ?
अब भोलि भन्नाले फुलपातीको लागि जुन यसरी हामीलाई बोलाउनु भएको छ बिजनबारीमा, यसरी अरू जातिका झाँक्रीहरू पनि आइदिए अझै राम्रो हुन्छ भन्ने चाहिँ मलाई आशा लाग्छ। धन्यवाद।